जेनजी आन्दोलनले जुन मन्त्री निवास थियो भैँसेपाटी, त्यो जल्यो। त्यसकारण अब सबै मन्त्रीहरू आफ्नो तरिकाले बस्नु भएको छ। तपाईँ पनि यहाँ चिडियाखानामा बस्नु भएको छ। तपाईँ यहाँ कसरी बस्नुभयो? यहाँ बस्न चाहिँ कसरी सहमत हुनुभयो तपाईँ खासमा?
तपाईँले भन्नुभयो जस्तै त्यो निवासको लागि चाहिँ आवश्यकता पर्थ्यो, तर त्यो उपलब्ध थिएन होइन। सरकारलाई तत्काल दिनको लागि त्यो कहीँ जलेको थियो, कहीँ अलरेडी अकुपाइड थियो। त्यस्तो बेलामा चाहिँ यो मन्त्रालयको यो नेतृत्व हुनुहुन्छ, उहाँहरूले चाहिँ वैकल्पिक यो व्यवस्था गर्दै गर्दाखेरि चाहिँ म त्यसैको अन्तर्गत भएको भएर यहाँ आएको। एकदम सामान्य रूपमा यो एउटा सहजताको लागि चाहिँ यहाँ आएको। त्यो गर्दै गर्दाखेरि चाहिँ कतिपयले त्यही भएर वनमन्त्री चिडियाखानामा बस्ने एकदम राइट ऊ हो नि त, सन्देश पनि हो नि त होइन। हामी महलमा अथवा ठुलो ठाउँमा बस्ने भन्दा पनि हामी कर्णालीबाट आएका थियौँ होइन, हामी यहाँ चिडियाखानामा बस्छौँ, त्यही परिवेश, त्यसैलाई बुझ्नलाई झन् मजा भइरहेको छ।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज म नेपाल सरकारका वन तथा वातावरण मन्त्री माधव चौलागाईसँग केही कुराकानी गर्दैछु। यो कुराकानी चाहिँ अलिक छोटो हुनेछ। सबैभन्दा पहिला मन्ज्यूलाई स्वागत छ मन्ज्यू।
नमस्कार चक्रजी,
सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
यो विषम परिस्थितिमा मन्त्री हुनुभएको छ, समग्र सरकारको नेतृत्व गरिराख्नु भएको छ। वन तथा वातावरण मन्त्रालय एकदमै महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी वहन गरिराख्नु भएको छ। यो मन्त्रीमा नियुक्ति हुँदै गर्दा यो दिनसम्म आइपुग्दा कस्तो महसुस हुँदैछ, के के हुँदैछ?
आज अब सेकेन्ड विक, दोस्रो हप्ता सुरु भयो, अहिले दोस्रो हप्तामा चलिरहेछ। तपाईँले भन्नुभएको जस्तै विषम परिस्थिति भन्दा नि म यसलाई विशेष परिस्थिति भन्छु है, किनभने बरु त्यो विषमताबाट त्यसलाई चाहिँ अलिकति सहजतातिर जानको लागि एउटा चाहिँ यो विशेष परिस्थिति हो। यो विशेष परिस्थितिमा मैले विशेष भूमिकाको लागि यहाँ आउन पाउँदा अब यत्तिकै पनि म खुसी नै छु। त्यसमाथि पनि यो कर्णालीको प्रतिनिधित्व जस्तै भयो नि त, अनि त्यसले गर्दा कर्णालीमा मान्छेहरू जुन तरिकाले चाहिँ खुसी भए त्यसले चाहिँ झन् मलाई चाहिँ एक प्रकारले प्रफुल्लित बनाएको छ। सँगसँगै चाहिँ यति धेरै मान्छेहरूले आकाङ्क्षाहरू राखेका छन् कि मलाई सचेत अथवा मलाई झन् आफ्नो जिम्मेवारीमा चाहिँ बस्नुपर्छ भन्ने म बोध पनि गराएको छ। र यो पछिल्लो एक हप्तामा चाहिँ जुन ढङ्गले मान्छेहरू चाहिँ उत्साह बाँड्नलाई आए, त्यसले चाहिँ दीर्घकालसम्म चाहिँ यो जिम्मेवार भएर अनि उनीहरूप्रति एउटा देशप्रति न्याय गर्न सक्ने काम गर्नुपर्छ भनेर त्यो दायित्व बोध चाहिँ गराएको छ।
हुन त तपाईँले पदभार ग्रहण गर्दै गर्दा म कर्णालीका निमित्त विशेष गरिकन कर्णालीकै विकासका लागि त्यो दीर्घकालीन प्रभाव के पार्न सक्छ, कसरी प्रभाव पार्न सक्छ, त्यो अनुसार काम गर्छु भनेर तपाईँले भन्नुभएको थियो। अब कर्णालीकै प्रतिनिधित्व भएर म मन्त्रालयमा छु, सरकारको यो निकायमा छु भनेर भन्नुभयो। कर्णालीका ती प्राथमिकताहरूलाई चाहिँ जसरी तपाईँले पहिला औँल्याउनुहुन्थ्यो, यसरी जानुपर्छ है भनेर तपाईँ जसरी भन्नुहुन्थ्यो, अहिले त्यो निकायमा तपाईँ पुग्नु भएको छ। ठ्याक्कै के गर्दै हुनुहुन्छ?
एउटा कुरा स्पष्ट पार्न, यो कर्णाली मन्त्रालय चाहिँ होइन होइन, तर कर्णालीबाट यो मन्त्री परिषदमा म चाहिँ भनौँ न कुनै हिसाबले चाहिँ त्यो आएको भएर मैले देशकै लागि समग्र जनताकै लागि गर्ने कुरा गर्दै गर्दा हामी चाहिँ कर्णालीबाट जुन तरिकाले आएका छौँ नि, हामीलाई एउटा चाहिँ लामो समयको एउटा हुन्छ नि प्रतीक्षापछि आएपछि केही न केही न्याय त कर्णालीको लागि पनि गर्नुपर्छ र त्यो विशेष ढङ्गले हेर्नुपर्छ भन्ने अर्थमा चाहिँ त्यो भयो।
प्रतिनिधित्व गर्ने तपाईँ हुनुहुन्छ।
देशको लागि काम गरिराख्दाखेरि चाहिँ त्यहाँ कर्णाली कहाँ छ भनेर देखिन्छ नि त होइन, कर्णाली किन पछाडि परेको छ भनेर थाहा हुन्छ नि त। कर्णालीमा रिसोर्सका कुराहरू, निर्णय क्षमता, निर्णयमा सहभागिताका कुराहरू होला। मैले पहिला पहिला भन्दाखेरि चाहिँ कर्णालीका भान्सेहरू हुन्छन् कि हुँदैनन्, कर्णालीको लागि बराबर त्यो बाँड्नको लागि उनीहरूले न्यायोचित तरिकाले चाहिँ राज्यका स्रोत, राज्यको सेवा पाउनको लागि चाहिँ कहाँ कहाँ बाधाहरू छन् त्यो फुटाउनको लागि अग्रसर हुनुपर्छ भन्ने हो। सो त्यो हिसाबले चाहिँ हामीले प्राथमिकता तय गर्ने भन्दा पनि यो भइरहेको चिजमा कसरी सकेसम्म धेरै कर्णालीलाई प्रतिनिधित्व गराउने भन्ने हाम्रो पहिलो भूमिका रह्यो। जस्तो उदाहरणको लागि हामीले यो सुरुवातमा चाहिँ हाम्रो आफ्नो टिम बनाउनु पऱ्यो नि, त्यो टिममा चाहिँ कर्णालीमै भएको एक्सपर्टिज भएको मान्छेहरू, त्यहाँको जागरुक युवाहरू कोहीहरू छन् भने चाहिँ कसरी टिम बनाउने भन्ने कुराहरू गऱ्यौँ। किनभने त्यसले चाहिँ उनीहरूलाई यो संयन्त्रभित्र चाहिँ आफूलाई अभ्यस्त बनाउन पाउँछन् नि, अनि उनीहरूले चाहिँ कसरी योगदान दिन सक्छौँ भन्ने कुरा बुझ्न पाउँछन् भनेर त्यतातिर लाग्यौँ। त्यो गर्दै गर्दा चाहिँ हामीले हरेक हाम्रो आफ्नो आफ्नो क्षेत्रभित्र, अधिकार क्षेत्रभित्र कस्ता कस्ता कामहरू, कस्ता कस्ता प्राथमिकताहरू चाहिँ त्यहाँ पर्छन्। कतिपय चाहिँ राजनीतिक पूर्वाग्रहको कारणले बनिरहेका चिजहरू होइन, कतिपय व्यक्तिगत लाभको लागि बनिरहेका छन्, त्यस्तोहरूलाई चाहिँ हटाएर खास जनताको आकाङ्क्षालाई परिपूर्ति गर्ने चिजहरू के हुन्छन् त्यतातिर पहिलाउने क्रममा छौँ।
होइन। त्यो टिमले अब काम गरिरहेछ, यो टिम सेटअप गरेर। सो अब यो तपाईँले भनेको चाहिँ त्यो प्राथमिकता नै अथवा के के भयो भन्ने कुरा गर्नको लागि चाहिँ अलिक टाइम लाग्ला, हामी तपाईँलाई भनौँला, तर त्यो दिशातिर चाहिँ हामी तुरुन्तै एक्सनमा गएका छौँ र गर्छौँ पनि।
तपाईँ जसरी एउटा आम नागरिक सरह हुनुहुन्थ्यो, अहिले सरकारको निकायमा आउनुभयो। आम नागरिकले हेर्ने बेला कर्णाली एक हिसाबले देखिन्थ्यो, अहिले तपाईँ सरकारको निकायमा हुनुहुन्छ, किन कर्णालीलाई चाहिँ उपेक्षा गरियो भन्ने चाहिँ अब थाहा पाउनु भएको छ। के देख्नुभयो यो दुईवटा कुरा चाहिँ?
होइन, वास्तवमा यो सरकारले त न्याय गर्यो भन्न मिल्छ है, विगतमा किन अन्याय गरेका थिए भन्ने कुरा खोज्नुपर्ने चाहिँ अब जनताले आएको छ पालो होइन। किन त्यो प्रतिनिधित्व, किन त्यो सम्मानजनक उपस्थिति होइन, किन भोइसहरू आउन सकेन भनेर। तर हामीले चाहिँ हेर्दा म त पहिला पनि जुन विषय मुद्दाहरू हुन्छ नि आफूले जानेको हिसाबले तथ्य तथ्याङ्कको रूपमा चाहिँ त्यसलाई पर्गेल्ने विचार गर्थेँ। अहिले हामीले अलिकति एउटा टिम बनाएर चाहिँ अझ समग्र रूपमा अझ गहिरो रूपमा चाहिँ त्यो गर्न क्रममा छौँ, गरिरहेछौँ। सायद केही समय हामीले अभ्यास गरिसक्यो भने तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ मजाले दिन सक्छौँ होला किन त्यो हुँदो रहेछ भनेर। तर यो अहिलेको जुन संयन्त्र छ, अब अहिलेको हाम्रो सरकारको रूपमा यो हाम्रो लागि त एकदम सम्मानजनक तरिकाले चाहिँ उपस्थिति र आफ्नो कुराहरू राख्नुको लागि अवसर मिलेको छ। त्यो अवसरको सदुपयोग गर्ने दिशामा चाहिँ हो अहिले गइरहेको।
अहिले यो जेनजीको सरकार बन्दै गर्दा तपाईँ मन्त्री हुनुभएको छ, मन्त्रालयमा विभिन्न खाले जेनजीहरू पनि आउँछन्, विभिन्न खाले टिम बनाएर आउँछन् भनिन्छ। तपाईँ मन्त्री भएदेखि कस्ता खालका टिमहरू आइराखेका छन्, के छ यो अवस्था चाहिँ?
यो हामी आइसकेपछि धेरै धेरै मान्छेहरूको उहाँहरू विशेष गरेर खुसी साट्न आउनु भएको छ अहिलेसम्म धेरै। र त्यो सँगसँगै चाहिँ केही यो जुन अस्तिको जेनजी आन्दोलनमा सहभागी भएका घाइते सहित परिवारको मान्छेहरू पनि आउनुभएको छ, किनभने उहाँहरूको एउटा अपेक्षा छ हाम्रो आवाजलाई कमसेकम मेरो मन्त्रालयसँग प्रत्यक्ष नभए पनि सरकारकोतिर मुखरित गर्नलाई होस् भनेर उहाँहरू आउनुभएको छ। त्यो बाहेक अब विशेष गरी धेरै जसो कर्णालीकै सबै तहका त्यो उमेर समूहका भाइहरू बहिनीहरू आउनुभएको छ। तपाईँले भन्नुभयो जस्तो चाहिँ विभिन्न ग्रुप यो पोलिटिकल प्रोटेस्टवाला अथवा पोलिटिकल मागहरू लिएर आउने चाहिँ त्योसँग सम्बन्धित मेरो मन्त्रालय परेन, त्यो भएर मैले त्यस्तो भोगेको छैन। तर मलाई सद्भाव बाँड्ने र अनि आफ्नो कुराहरू चाहिँ कसरी हामी यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ भन्ने चासो लिनेहरू चाहिँ आउनुहुन्छ।
अब जेनजी आन्दोलनले जुन मन्त्री निवास थियो भैँसेपाटी, त्यो जल्यो, त्यसकारण अब सबै मन्त्रीहरू आफ्नो तरिकाले बस्नु भएको छ। तपाईँ पनि यहाँ चिडियाखानामा बस्नु भएको छ। तपाईँ यहाँ कसरी बस्नुभयो, यहाँ बस्न चाहिँ कसरी सहमत हुनुभयो तपाईँ खासमा?
तपाईँले भन्नुभयो जस्तै त्यो निवासको लागि चाहिँ आवश्यकता पर्थ्यो, तर त्यो उपलब्ध थिएन होइन। सरकारलाई तत्काल दिनको लागि त्यो कहीँ जलेको थियो, कहीँ अलरेडी अकुपाइड थियो। त्यस्तो बेलामा चाहिँ यो मन्त्रालयको यो नेतृत्व हुनुहुन्छ, उहाँहरूले चाहिँ वैकल्पिक यो व्यवस्था गर्दै गर्दाखेरि चाहिँ म त्यसैको अन्तर्गत भएको भएर यहाँ आएको। एकदम सामान्य रूपमा यो एउटा सहजताको लागि चाहिँ यहाँ आएको। त्यो गर्दै गर्दाखेरि चाहिँ कतिपयले त्यही भएर वनमन्त्री चिडियाखानामा बस्ने एकदम राइट ऊ हो नि त, सन्देश पनि हो नि त होइन। हामी महलमा अथवा ठुलो ठाउँमा बस्ने भन्दा पनि हामी कर्णालीबाट आएका थियौँ होइन, हामी यहाँ चिडियाखानामा बस्छौँ, त्यही परिवेश, त्यसैलाई बुझ्नलाई झन् मजा भइरहेको छ।
अब यो प्रसङ्ग सँगसँगै तत्कालीन वनमन्त्री ऐनबहादुर शाहीले नै केही कर्मचारी नियुक्त गर्नुभयो विभागमा भनेर आयो समाचार, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
त्यो भर्खरै आएको समाचार विभागमा भन्दा पनि राष्ट्रिय प्रकृति संरक्षण कोष छ, त्यो कोष चाहिँ एउटा स्वायत्त संस्था हो।
कोषमा।
त्यो वन मन्त्रालयको के भन्छ स्रोत साधन प्रयोग गर्ने जुन अङ्ग नभएर त्योसँग चाहिँ सहकार्यमा काम गर्ने तर स्वायत्त संस्था हो।
हजुर,
त्यो स्वायत्त संस्थाको चाहिँ आफ्नै एउटा विनियमावली हुन्छ। त्यो विनियमावली अनुसार चाहिँ उहाँ नियुक्त हुनुभयो र उहाँले त्यो अधिकार प्रयोग गरेर आफ्नो यो यसको चाहिँ नेतृत्वको लागि चाहिँ नियुक्त गर्नुभयो सदस्य सचिवको। त्यो कुरामा चाहिँ धेरै मान्छेहरूको चासो थियो वन मन्त्रीले गर्नुपर्ने किन अर्कोले गरिरहेको छ भनेर। तर त्यो विनियमावलीमा धेरैलाई के लाग्यो भने वन मन्त्रीको हैसियतले उहाँले गर्नुभयो भनेर, तर त्यो हामीले कानुनी रूपमा त्यो के रहेछ भनेर बुझ्दाखेरि चाहिँ त्यो पदेन सदस्य होइन, त्यो चाहिँ फिक्स टर्म कन्ट्र्याक्ट उहाँले पाउनुभएको थियो, त्यो अघिल्लो सरकारले उहाँलाई दिएको थियो। अनि त्यसलाई चाहिँ हामी त्यो हामीले त्यसलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन, त्यो चाहिँ संरक्षक प्रधानमन्त्री हुनुहुन्छ, तर पहिलेदेखिको एउटा निरन्तरता भएपछि उहाँले त्यो अधिकार प्रयोग गर्नुभएको, त्यो मेरो आफ्नो अधिकार क्षेत्र चाहिँ होइन, त्यसलाई अलिकति मिसलिडिङ गरेर चाहिँ समाचार आएको हो, त्यसमा कुनै पनि सत्यता छैन।
भनेपछि त्यो समाचारमा चाहिँ हामी सत्यता छैन, त्यो देख्न सक्दैनौँ। अब म यो लगभग लगभग यो सकाउँछु पनि।
तपाईँसँग समय छोटो छ, किनकि काम धेरै गर्नुपर्नेछ। अब यो जसरी तपाईँ मन्त्री हुनुभएको छ, समय पनि अब धेरै छैन बसिराख्ने, किनकि चुनाव तोकिसकेको छ सरकारले। यो तपाईँ मन्त्रालयबाट बाहिरिँदै गर्दा हामीले वन मन्त्रालयमा माधव चौलागाई मन्त्री भइसके पछाडि के भयो भनेर चाहिँ हामी थाहा पाउन सक्छौँ अलिकति केही।
हो, एउटा कुरा चाहिँ हामी के सन्देश दिन चाहन्छौँ भने वन मन्त्रालयसँग भइरहेका कतिपय चिजहरूको त्यो सुचारू हुन्छ, कति कामहरू चाहिँ फास्ट हुन्छ, अलिक चाँडो हुन्छ होइन। त्यहाँको जुन कर्मचारी संयन्त्र छ त्यो अलिकति बढी एक्टिभेट हुन्छ, यसले काम गरिरहेको हुन्छ। त्यसपछि अहिले भएका त्योसँग सम्बन्धित चाहिँ जनताका मुद्दाहरू धेरै हाम्रो तहमा हाम्रो समयको भित्र गर्न सक्ने कुराहरू कुनै पनि ढिलासुस्ती बिना चाहिँ भएको हुन्छ र त्यो भएको कुरा चाहिँ जनताले थाहा पनि पाउँछन्, सम्बन्धित सेवाग्राहीहरूले उनीहरूले चाहिँ आफूले खबर पनि पाउने, त्यसो एउटा मेकानिजम चाहिँ बनाइसकेका छौँ। भनेपछि र केही अलिकति दीर्घकालीन महत्त्व हुने निर्णयहरू पनि हामीले गर्न खोजिरहेछौँ। जस्तो उदाहरणको लागि नेपालका अहिले जेनजी आन्दोलनमा को क्रममा त्यो जलेका भवनहरू त्यसको पुनर्निर्माणको होस् अथवा नेपालका सरकारी कार्यालयहरू बनाउँदाखेरि चाहिँ आफ्नै देशको काठ प्रयोग गर्ने नीति लिने कुरा दिशामा चाहिँ हामी एकदमै तत्परता साथ काम गर्दैछौँ। आफ्नै काठहरू प्रयोग होस्, आफ्नै उत्पादनहरू प्रयोग होस् भनेर त्यो कुरा गर्न सकियो भने चाहिँ त्यसले नेपालको यो अर्थतन्त्रमा, विशेष गरेर वन पैदावारसँग जोडिएको अर्थतन्त्रमा ठुलो योगदान दिन्छ र अनि हाम्रो आफ्नो राष्ट्रिय एउटा भाव हुन्छ नि, हामीले आफ्नै साधन किन हामी वैदेशिकमा निर्भर हुने, किनभने हामीसँग त्यति धेरै स्रोत चाहिँ खेर गइरहेको छ, त्यसलाई सदुपयोग गर्ने बाटो के छ भने त्यसमा हामी नीतिगत जटिलताहरू के कसो छ त्यसलाई छिटो छिटो चिरेर छिटो त्यो निर्णयमा पुग्ने तर्फ गइरहेका छौँ। सम्भवतः यो पनि एउटा ठुलो उपलब्धिको रूपमा आउन सक्छ। त्यो बाहेक अरू दीर्घकालीन महत्त्वको यो ठुलो फन्डहरू कहीँ न कहीँ त्यो हाम्रो डिलेजहरू ढिलाले गर्दा रोकिरहेका कुराहरूलाई छिटो हामी खुलाउन गइरहेका छौँ। केही नियमावलीहरू छन्, तिनीहरूमा सहजीकरण गरिरहेका छौँ, त्यसो काम पनि हामीले सुरु गरिसकेका छौँ। भर्खरै योभन्दा अगाडि केही अप्रुभ भइसकेका, यो सरकार आएर अप्रुभ भएकाहरूलाई चाहिँ लागू गर्ने कुरामा तत्परता गरिरहेछौँ। अहिले यो हामी कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो देशमा यो प्रदूषणको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू छ, प्रदूषणको अझ बढ्न सक्ने सम्भावनाहरू छ। त्यसमा अहिले नै यो टिमहरू राखेर उनीहरूको चाहिँ मिटिङ गरेर पुरा एक्सन प्लानहरूबाट चाहिँ जसले आफ्नो आफ्नो मातहतमा छ उनीहरूले चाहिँ काम गर्ने, जिम्मेवार बोध गर्ने र छिटो रेस्पोन्स गर्ने अनि सूचनाहरू चाहिँ आफ्नो आफ्नो तहबाट चाहिँ कसरी एक्टिभेट भएर जाने भन्ने कुरा त्यसमा हामी चाहिँ काम गरिरहेछौँ। भनेपछि यी कुराहरू चाहिँ मन्त्रालयसँग जोडिएका कुराहरू चाहिँ उपलब्धिको रूपमा आउँछन् भने समग्र रूपमा कर्णालीको लागि के त भन्दा चाहिँ कर्णालीको यस्तो टिमहरू बनाउँछौँ, त्यो टिमले चाहिँ राज्यको जिम्मेवारी पायो भने अरू एकदम उच्च गुणस्तरको रूपमा एकदम सक्रियतापूर्वक देशलाई योगदान गर्न सक्छ कर्णालीका युवाहरूले पायो भने भन्ने सन्देश पनि सँगसँगै दिन चाहन्छौँ। त्यो आउँछ।
अन्त्यमा कर्णालीको विकासको बाधक भनेको वन हामी केही रूपमा देख्न सक्छौँ। वन चोरी पैठारी लगायतका कुराहरू पनि हामी देख्छौँ। यी विषयमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
विशेष गरेर जडीबुटी यो वन पैदावार होइन, तपाईँले त यो विषयमा केही मुद्दाहरू पनि उठाइराख्नु भएको छ जस्तो लाग्छ। त्यसको बारेमा अब म यो कर्णालीको त्यो तुलनात्मक रूपमा चाहिँ त्यहाँ संरक्षित क्षेत्रहरू होइन, उनीहरूको कुरा, त्यसको प्रयोग गर्ने कुराहरू, जडीबुटीहरूको प्रयोग गर्ने कुराहरू, त्यसको सहजीकरण गर्ने, त्यसलाई नियमन गर्ने कुराको विशेष गरेर कानुनी, किनभने मन्त्रालयको अधिकार क्षेत्र भएको त्यसलाई चाहिँ कसरी सहज गर्ने भन्ने छ, त्यो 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 पाटोमा हामी अध्ययन सुरु गरिरहेका छौँ होइन। र यसको लागि चाहिँ समन्वयहरू त्यो हाम्रो मातहतको निकाय कर्णाली प्रदेश सरकारमा सङ्घको प्रतिनिधिको रूपमा सचिव हुनुहुन्छ र त्यो मार्फत चाहिँ प्रदेश संयन्त्रसँग पनि हामीले यो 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 के भन्छ सहजीकरण गर्ने सुरुवात चाहिँ गरेका छौँ। त्यो अब अगाडि कसरी बढ्छ यो कुराले चाहिँ केही न केही हदसम्म चाहिँ कर्णालीको ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न प्रयास गर्छौँ।
अब अन्त्यमा हामी जति बेला वर्षौँ अगाडि वनहरू देख्थ्यौँ, जङ्गलहरू देख्थ्यौँ, ती जङ्गल फडाने भएर एकदमै सकिनै सकेका छन् पहाडी जिल्लामा, विशेष गरिकन कर्णालीमा भन्नुपर्छ। त्यसमा के ध्यान जान्छ तपाईँ?
देशको कुनै ठाउँमा चाहिँ वन फेरि रिजेनेरेट पनि भएर आएको छ होइन, र कुनै कुनै ठाउँमा चाहिँ त्यो फडानी पनि भइरहेछ। त्यसको लागि चाहिँ त्यो सरोकारवाला हुन्छ नि, जस्तो विभिन्न प्रकारका वनहरू हुन्छन्, त्यो वनमध्ये कर्णालीको वनलाई यो संरक्षण गर्नको लागि हामीले त्यो केही स्रोतहरू थप्न मिल्छ कि भनेर पनि खोजिरहेछौँ। कुन बाटोबाट कसरी हुन्छ गर्न मिल्छ, किनभने त्यहाँ देशको सबभन्दा धेरै ठुलो भूभाग कर्णाली हो कि, भनेको तपाईँको देशको 20% भूभाग, अलमोस्ट 20% भूभाग चाहिँ कर्णाली हो।
त्यो भनेको कर्णालीमा एकदम ठुलो सङ्ख्यामा चाहिँ चरीचरण छ, क्षेत्रहरू छ। त्यसपछि यो के भन्छ यो खेती गर्ने ठाउँभन्दा चाहिँ अरू चरीचरण र घाँसे मैदानदेखि लिएर यो वन क्षेत्रहरू सबभन्दा धेरै भएको ठाउँ भएको भएर लगानीको हिसाबले पनि न्यायोचित ढङ्गले कर्णालीमा जानुपर्छ भन्ने हाम्रो आवाज हो। त्यही अनुसार चाहिँ यहाँ कहाँ कहाँ हामी चाहिँ काम गर्न सक्छौँ चाहिँ टिमले काम पनि गरिरहेछौँ। सायद त्यसमा हामी केही कुरा गर्छौँ।
अन्त्यमा अब काम गर्नुपर्ने धेरै छ, बोल्नुपर्ने कम छ। तपाईँले अन्त्यमा मैले केही भन्न छुटाएका, तपाईँले भन्न खोज्नुभएका छोटोमा केही भन्न सक्नुहुन्छ?
अहिले भन्ने भनेको त हाम्रो छोटो समय जति समय हुन्छ त्यो भित्र चाहिँ यो कामलाई सुचारू गर्ने, अहिलेको चाहिँ जेनजी र यो जेनजी समूह र सरकारको बिचमा भएको सम्झौता अनुसार जुन यो आन्दोलनको एउटा अपेक्षा छ नि, देशमा सुशासन कायम होस्, देशमा सेवा प्रवाह राम्रो होस्, होइन, देशमा रोजगारहरू सिर्जना होस्, यो कुराको आकाङ्क्षा र अनि सँगसँगै यो घाइते शहीद परिवारदेखि लिएर सबैको उनीहरूको चाहिँ एउटा दीर्घकालीन चाहिँ रोजगारीदेखि लिएर अरू कुराहरूको सुनिश्चिततामा चाहिँ मेरो मन्त्रालयबाट हुने कुराहरूको लागि चाहिँ हामी काम गरिरहेछौँ। हामीले केही रोजगारी सिर्जनाहरू गरेर जस नेपालमा युवाहरूलाई चाहिँ यहीँ बस्नको लागि चाहिँ प्रयासहरू गरिरहेछौँ। सँगसँगै सरकारको अर्को म्यान्डेट भनेको चुनावहरू पनि गराउने हो। त्यो चुनाव गर्दाखेरि चाहिँ त्यो प्रक्रियामा चाहिँ सहजीकरण गर्ने र मेरो आफ्नो भूमिका निभाउने दृष्टिकोणमा छौँ। त्यो भएर हामीलाई केही समय काम गर्न दिनुहोस्, अनि त्यसपछि प्रश्न पनि गर्न पाइन्छ, गर्नुपर्छ होइन। हामीले ठिकसँग डेलिभरी गऱ्यौँ गरेनौँ, तर भएको कुराहरूलाई चाहिँ अनि कुरा पनि गर्नुपर्छ, ए हामीले गर्न सक्छ है यस्तो टिमले भनेर। विशेष गरेर अब हामी आफ्नो चाहिँ विषय विज्ञता, दक्षता होइन, यो निष्पक्षता र न्यायोचित ढङ्गले काम गर्नको लागि चाहिँ त्यो टिम हामी खटिएका छौँ।
हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै हस् हस्।
धन्यवाद।